मूल्य अभिवृद्धि कर लागू भएको दिनको सम्झनामा मनाउन थालेको कर दिवसका अवसरमा यो वर्ष आन्तरिक राजस्व विभागले स्वच्छ कर प्रशासन, विकास र सुशासन भन्ने नारा अघि सारेको छ। जसअनुसार साताव्यापी कार्यक्रम अन्तर्गत करदातासँग अन्तर्क्रिया, कर सचेतना कार्यक्रम, कर मैत्री यात्रा अन्तर्गत हास्य व्यङ्ग्य लगायतका कार्यक्रम हुनेछन्। मन्त्री परिषदको निर्णय अनुसार 2069 साल यता मंसिर 1 गते मनाइँदै आएको कर दिवसका अवसरमा आइतबार सबैभन्दा बढी कर तिर्ने 15 करदातालाई सम्मान गरिएको छ। करदातालाई सम्मान गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न चालु वर्षको बजेट लक्ष्य अनुसार नै कर उठ्ने र मुलुकको अर्थतन्त्र थप मजबुत बन्ने दावी गरे।
कर उठेको कुरालाई खर्च गर्नमा सबैको जवाफदेहिता हुन्छ भन्ने कुरा स्थापित हुने कानुन बनेको छ। त्यसलाई तपाईहरुले बुझिदिनु पर्यो कि त्यो पालना नगराउने व्यक्ति कानुनी रूपमा उन्मुक्त हुन पाउँदैन। पहिलो कुरो हाम्रो कर नीतिको कुरा के हो भने हामी करलाई मूलत मुलुकको औद्योगिकरणमा सहयोगी हुने गरी अनावश्यक वस्तुको आयात नियन्त्रण गर्ने, स्वास्थ्य वातावरणलाई प्रतिकूल असर नपर्ने र पुँजी निर्माण हुने र आर्थिक विकासको गतिलाई तीव्रता अघि दिने र निजी क्षेत्र मैत्री, लगानी मैत्री कर नीति अघि बढाउने हो, जुन अनुमान योग्य होस्।
यता विज्ञहरू भने नागरिकहरूले सामूहिक सेवाभाव र सुविधाका लागि नियमित तिरिरहेको करको सरकारले सदुपयोग गर्न नसकिरहेको बताउँछन्। राज्यले नागरिकलाई प्रतिबद्धता अनुसारको सेवा सुविधा नदिएकै कारण तीन तहकै सरकारलाई किन कर तिर्ने र कर तिर्दा मैले के पाउँछु भन्ने आम जिज्ञासा यथावत छ। यसका लागि राज्यको भूमिका, उपस्थिति र कार्यशैली परिवर्तन हुनु जरुरी हुन्छ।
एउटै कुरामा दुईचोटि ट्याक्स तिर्नुपर्ने पनि देखियो भने यस्ता कुराहरूको सहजीकरण गर्नुपर्ने, नीति निर्माण गर्नुपर्ने, नीति निर्माण गर्दाखेरि एकरूपता हुनुपर्ने, आम जनताको व्यवसायको लगानीलाई प्रतिकूल प्रभाव नपर्ने र व्यक्तिगत मान्छेको चाहिँ हरेक व्यक्तिको परिवारको चाहिँ कर तिर्नको कारणले गर्दा उसको दैनिक जीवनमा प्रतिकूल असर नपर्ने किसिमको चाहिँ सिद्धान्त अवलम्बन गर्नुपर्छ। यसलाई छिचोल्नलाई केन्द्रीय सरकार र यो सङ्घीयता सम्बन्धी संस्थागत संरचनाहरू छन्, वित्त आयोग भयो, अन्तर सरकारी वित्त परिषद भयो, यिनीहरूले पहल गर्नु पर्दछ।
नागरिकले घाँस काटेर राज्यले तिरिरहेको कर सदुपयोग हुन नसक्नु अहिले उठिरहेको मुख्य समस्या हो। जुन समस्या अन्त्यका निम्ति नागरिकको दैनिकीमा प्रत्यक्ष सरोकार राख्ने सेवा क्षेत्रमा राज्यको उपस्थिति प्रभावकारी बन्नुपर्ने हुन्छ। कर सेवा शुल्क, जरिवाना तथा अन्य विभिन्न शीर्षकमा सरकारले कर असुलिरहने तर निश्चित व्यक्तिले कर रकममा मोजमस्ती गर्ने मानसिकता अझै हटेको छैन। यो समस्याबाट राज्य बाहिर ननिस्किँदासम्म यस्ता दिवसको सार्थकता रहन्न, किनकि ऐन कानून र निर्देशिकाको आडमा राज्यले करको बोझ लाद्ने होइन, नागरिकमा कर तिरौँ तिरौँ लाग्ने वातावरण बनाउन सक्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।